नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। आजको सीआईएन संवादमा पछिल्लो पटक नेपाली कांग्रेसभित्र देखा परेको विवाद, विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषयमा चलिराखेको जुन निरन्तरको बहस थियो, त्यस बीचमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नेपाली कांग्रेसको विशेष महाधिवेशनको आह्वान गर्नुभयो र यो आह्वान गरिसकेपछि पनि संस्थापन र संस्थापन इतर पक्षका बीचमा विभिन्न वक्तव्यबाजी र एकअर्कालाई छेक्नको लागि कोसिस भइराखेका पछिल्ला गतिविधिबाट देखिन्छ। यसले पार्टीभित्रलाई कसरी प्रभाव पार्न सक्छ र यसलाई नेताहरूले, कार्यकर्ताहरूले कसरी लिएका छन्, हामी त्यसबारेमा कुराकानी गर्दैछौँ। अहिले हामीसँग स्टुडियोमा कुराकानीका लागि नेपाली कांग्रेस चितवनका पूर्व सभापति तथा महासमिति सदस्य जितनारायण श्रेष्ठ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
चितवनको मान्छे काठमाडौँ आइपुग्नु भयो, के को सिलसिलामा?
कङ्ग्रेसभित्र जुन अवस्था सिर्जना भयो कि नेपाली कङ्ग्रेसले एउटा ऐतिहासिक पार्टी, यो मुलुकको जिम्मेवार पार्टी पनि, ऐतिहासिक मात्र नभएर अहिले पनि मुलुकको सबैभन्दा ठुलो पार्टीले जुन एउटा भूमिका निर्वाह गर्नु पर्थ्यो कि अहिले हामीले म्याद सिद्धिएको केन्द्रीय समिति लिएर बस्नु परेको अवस्था छ कि हामी फागुन 21 को निर्वाचनलाई फेस गर्नलाई जुन भदौको 23 र 24 को जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टलाई ती पङ्क्तिहरूले कुराको उठाएको कुरालाई पनि सम्बोधन गर्नको लागि हामी हाम्रो पार्टीभित्र पनि हामीले धेरै कुराहरू परिमार्जन गर्नुपर्ने हो।
भनेको विशेष महाधिवेशनमा भाग लिन, सहभागी हुन तपाईँ चितवनबाट काठमाडौँ आउनुभयो।
एकदम विशेष महाधिवेशनमा भाग लिएर त्यसलाई सफल पार्नको लागि।
तर संस्थापन पक्ष अथवा पार्टी सभापतिले दिएको निर्देशन अनुसार नेपाली कांग्रेस पार्टी कार्यालयका मुख्य सचिवले यसमा नआउनु भनेर चिठी आइसक्यो त हिजै,
उहाँहरू यथास्थितिमै रमाइराख्नु भएको छ कि मलाई लाग्छ आज पनि हामीले गुगल सर्च गरेर हेऱ्यौँ भने संसारमा सबैभन्दा लामो केन्द्रीय कमिटीको बैठक कुनै पार्टीको भएको छ भने चाइनिज कम्युनिस्ट पार्टीको 23 दिन भएको रहेछ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले त्यसलाई पनि उछिनेर योचोटि असोजको 27 गते प्रारम्भ भएको बैठक 47 दिन चल्दाखेरि पनि कुनै डिसिजन गर्न नसकेर महाधिवेशनको सन्दर्भमा अनिर्णयकै बन्दी बनाएर कहिले यो कुरा भनेको छ पौष 16 गते भन्यो, फेरि त्यस पछाडि पौष 16 गते अधिवेशन भन्यो, तर पौष 16 गते अधिवेशन स्थगित गरेको कुरा समेत केन्द्रीय समितिले जानकारी पनि नगराइकन यति जनताको बिचमा यत्रो लोकप्रिय पार्टीलाई अलोकप्रिय बनाएर अनिर्णयको बन्दी बनाइसके पछाडि हामी विशेष महाधिवेशन जानुको विकल्प रहेन। हामीले फेरि नेपाली कङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरू, त्यसमा अझै सङ्ख्या अहिले 400-500 थपी पनि सकेका छ, ले हामीले दिएको निवेदनमा हाम्रो 28 गते 90 दिन पुग्दैछ, पुसको 28 गते।
पुसको 28।
त्यो कारणले हामी अब विशेष अधिवेशनको हामीसँग निर्विकल्प त्योभन्दा अर्को कुनै पनि बाटो भएन।
जस्तो तपाईँले जुन 47 दिनसम्म काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो भन्नुभयो, त्यो बैठक त्यति लामो लम्बिनुमा केही नियत राखिएको थियो भन्ने तपाईँहरूलाई अहिले त्यस्तो लाग्छ लाग्दैन त?
त्यो त स्वाभाविक रूपमै देखियो पनि। हामीले एकचोटि कल्पना गरौँ कि नेपाली कङ्ग्रेस पार्टी यत्रो अहिले हामी यो धेरैको रगत पसिना बोकेको पार्टी, जहाँ जुन उद्देश्यले बीपी कोइरालाले खोल्नुभएको थियो, सायद बीपी कोइराला जीवित रहनुभएको भए अहिले जे बीपी कोइरालाले जे परिकल्पना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो पार्टीमा एकचोटि सुकिला मुकिलाहरू हाबी हुनेछन्, भ्रष्टहरूको हाबी हुनेछन्, तिनका विरुद्ध इमान्दार कार्यकर्ताहरूले लडाइँ लड्नुपर्नेछ भनेर बीपी कोइरालाले पार्टी स्थापना गर्दै भन्नुभएको कुरो आज त्यो चरितार्थ भएको छ।
भनेको सुकिला मुकिलाको अलि सङ्ख्या अलि बढी अथवा पदमा लामो समयसम्म रहेको कारणले विशेष महाधिवेशन गर्नु पर्यो त?
त्यसमा पनि आम अहिले नेपाली कङ्ग्रेसप्रति आम जनताको धारणा के, अहिले सबैको कङ्ग्रेस नराम्रो भन्ने कसैको पनि छैन। मात्र रह्यो के हो भने हामीले यो देशमा राजतन्त्र फाल्यौँ। राजतन्त्र फालेको किन? कि जन्मको आधार वंशको आधारमा यो देशमा अब शासन चलाउने दिन गयो भनेर हामीले 62-63मा राजतन्त्रलाई विदाई गरे हो नि त। तर त्योभन्दा के पृथक, कुनै पृथक अहिलेको नेतृत्वमा देखिएन। कङ्ग्रेस भित्र पनि देखिएन, एमाले भित्र पनि देखिएन, माओवादीभित्र पनि देखिएन। त्यसलाई आधार बनाएर जेनजी पुस्ताले भदौको 23 र 24 गते
भनेको काङ्ग्रेसभित्र पनि नयाँ स्वरूपमा राजाहरूको वर्चस्व भयो भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ, त्यो प्रकारको आक्रोश तपाईँहरूमा छ।
त्यो त हामीले प्रश्न भएका पनि छौँ, देखेका पनि छौँ कि
तर अहिले त संस्थापन पक्षका नेताले के भन्छन् भने विशेष महाधिवेशन गर्ने हो भने पनि महाधिवेशन प्रतिनिधिहरू तल्लो तहबाट छानेर नयाँ ढङ्गबाट आएर गरेको भए राम्रो हुन्थ्यो नि त भनेर।
अनि हामीले त्यसलाई त कुनै रोकटोकै गरे होइन नि त। हामीले नेपाली कङ्ग्रेसले हामीले मागेको नियमित महाधिवेशन नै हो, त्यो त्यो कुरामा हामी इमान्दारपूर्वक हामी तलबाटै वडा वडा तहबाटै नयाँ क्रियाशील सदस्य वितरण गरेर नयाँ प्रतिनिधिहरू लिएर आएर अब वडा, तपाईँको नगर, प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश कार्य समिति हुँदै केन्द्रीय कार्य समितिको अधिवेशन गरौँ भन्ने नै हामी देशभरिको साथीहरूको माग हो। तर यो मागलाई तपाईँको चाहेको भए 47 दिन केन्द्रीय समिति बैठक चलाउनुको साटो अधिवेशनको प्रक्रिया आरम्भ गरिदिएको भए यो समस्या आउँथेन। उहाँहरू के हो भने अब निरन्तर अब यो राष्ट्रिय सभाको टिकट बाँड्नुभयो, समानुपातिकमा आफ्नो मान्छेहरू घुसाउनु छ अनि घुसाइ पनि सक्नुभयो। अनि त्यस पछाडि अब के अरे टिकट बाँडौँला जे परिकल्पना गरेको छ त्योभन्दा पृथक आम जनताहरूले के चाहिरहेको छ, काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन होस्।
अहिले समानुपातिकको सिट बाँडफाँड गर्दाखेरि जो विद्रोही पक्ष भनौँ न, एक प्रकारले विशेष महाधिवेशनको माग गर्ने पक्षको सुन्नेमा कुनै त्यसमा हिसाब अथवा कहीँ हिस्सा कहीँ पनि छैन भन्ने के हो खास?
हामीले त्यो हिस्सालाई माग गरेन। हामीले भनेको के हो भने विधि र विधानले त्यहाँ जान पर्यो, प्रक्रियाबाट छिर्नु पर्यो, कोही पात्रसँग
त्यसमा महामन्त्री पक्षका नेताहरू पनि सिफारिसमा परेको भए अलि मत्थर हुन्थ्यो। यो अहिले पछिल्लो
त्यसलाई त्यो होइन, यो नितान्त त्यसरी होइन। हामीले अहिले मागेको के हो भने फागुन 21 गतेको निर्वाचन मुलुकमा हुँदैछ। त्यो जेनजी आन्दोलनको मुभमेन्टबाट हिजो त थियो त कङ्ग्रेस ठुलै पार्टी थियो त अस्तिसम्म, केपी ओली प्रधानमन्त्री नै थियो नि त। भागेको कुरा त सत्य हो नि, स्वीकार्नुपर्छ नि हामीले। हामीले इतिहासमा पहिलोपटक हाम्रो विरुद्ध आन्दोलन भयो। यो मुलुकको सधैँ आन्दोलनको नेतृत्व कसले गर्थ्यो? कङ्ग्रेसले गर्थ्यो। तर कङ्ग्रेसको विरुद्ध पनि आन्दोलन भयो नि, हामीले त्यसलाई त स्वीकार्नु पऱ्यो नि कि जेनजी मुभमेन्ट के कारणले भयो। अहिले हामीले त्यसमा घुसपैठ भयो, यो भयो, त्यो भयो भनेर मात्र सुख पाइँदैन नि। हामीले हाम्रो गतिविधि सही ढङ्गले गरेको भए, हामीलाई जे मान्छेले आरोप लगाइरहेछन् ती कुरालाई हामीले चिर्न सकेको भए पक्कै पनि त्यो कुरालाई मत्थर पार्न सकिन्थ्यो नि।
अहिलेको विशेष महाधिवेशनले दिन खोजेको गर्न खोजेको चाहिँ के हो त्यसबाट?
अहिले विशेष महाधिवेशनले दिन खोजेको भनेको के भने आम मान्छेले कङ्ग्रेसभित्र लिडरसिप चेन्ज, नेतृत्व परिवर्तन,
विशेष महाधिवेशन भयो मात्रै हो कि अथवा नेतृत्वमा अब नयाँ व्यक्ति ल्याउनु पर्यो भन्ने तपाईँहरूको माग छ?
अनि नेतृत्वमा नयाँ व्यक्ति नै आउने हो। हामीले
तर महामन्त्री गगन थापाले के भन्नुभएको छ भने बरु नेतृत्व परिवर्तन नगरौँला तर विशेष महाधिवेशन चाहिँ गरिपाउँ भनेर उहाँले भन्नुभएको छ नि।
होइन, अनि महामन्त्रीज्यूले त्यसलाई नेतृत्व परिवर्तन भन्नाले के हो भने धेरै मान्छेले के भनिरहेको छ भने गगन थापा आफू पार्टी सभापति बन्नलाई यो खेल खेलिराखेको छ भनेर उहाँमाथि उहाँको अहिले एक थरी सात भाइहरू छन्, उहाँहरूको आक्रमण के छ भन्दा गगन थापाले पदलोलुपता देखायो भने गगन थापाले त प्रश्न भनेको छ म नेतृत्वमा नबस्न पनि सक्छु।
भनेको विशेष महाधिवेशनपछि यदि त्यो नेतृत्व चयन प्रक्रियामा गयो भने गगन थापा त्यसमा त्यो गोल एउटा घेराभन्दा बाहिर नै बस्ने हो कि अथवा फेरि?
त्यसलाई त अब देशभरिका आएका प्रतिनिधिहरूले के भन्छन् नि त्यो कुरालाई मान्ने होला नि। हामी उपस्थिति के अरे विशेष महाधिवेशन उपस्थित भएका देशभरिका नेता कार्यकर्ताले के भन्छन्, महाधिवेशन प्रतिनिधिहरूले के भन्छन्, त्योभन्दा माथि त गगन थापा पनि त्यही भित्र पर्नुहुन्छ। त्यही भेलाले गगन थापालाई बनाउने भन्छ कि अर्कोलाई बनाउने भन्छ। अब त विशेष महाधिवेशन डाकिसकेपछि त त्यहाँ छलफल हुन्छ नि त।
तर जस्तो अहिले पनि संस्थापन पक्षका नेताहरूले संवाद आवश्यक छ, यसलाई संवाद गरेर अहिले चुनावको मुखमा हामी एक प्रकारको यो झगडामा लाग्दै गर्दाखेरि जग हाँस्ने काम हुन्छ र जुन खालको लोकप्रियता काङ्ग्रेसमा थियो त्यो चाहिँ अझ घट्छ भन्नुभएको छ। तपाईँहरूको तर्फबाट पनि संवाद अगाडि बढेको हो कि अथवा आफ्नै बलमिच्या गरेर अगाडि बढिराखेको
अनि यस्तो घटनालाई त उहाँहरूले योभन्दा घटाउनु पर्ने ठाउँ केही पनि बाँकी राख्नु भएको छैन। उहाँहरू जे ढङ्गले लाग्नु भएको छ नि अहिले म त विशेष गरी शेरबहादुर देउवा उहाँले जुन बेला थाइल्यान्ड जानुभयो कार्यभाग दिएर कि मान्छेले धेरै तरिकाबाट उहाँको प्रशंसा पनि गरे कि कमसेकम नेतृत्व हस्तान्तरणको प्रक्रिया, अनि नेतृत्व हस्तान्तरणको प्रक्रिया शेरबहादुर देउवाले छोडिसकेको काङ्ग्रेसको सभापति अहिले टिकटमा उहाँकै हस्ताक्षर गराइनु भन्नाले यो त के हो, नाटक मात्रै थियो भन्ने कुरा त प्रमाणित भयो नि।
हो? नेतृत्व हस्तान्तरणको एउटा प्रक्रिया सुरु भयो, काङ्ग्रेसले पनि गर्यो भनेर
अहिले देखिएको सभापति शेरबहादुर देउवा नै अफिसमा बस्ने सभापति पूर्णबहादुर खड्का कार्यवाहक, यो पनि काहीँ कङ्ग्रेसको इतिहासमै, हामीले त कङ्ग्रेसको इतिहास त छ नि।
कार्यभाग।
हिजो बीपी कोइराला स्वयं मुलुकको कङ्ग्रेसको सर्वोच्च नेता हुनुहुन्थ्यो। उहाँले 2033 साल पछाडि पनि उहाँले जब कृष्णप्रसाद भट्टराईले कार्यभाग दिएर जानुभयो, बीपी कोइरालाले कहिले पनि फर्केर धेरैले उहाँसँग परामर्श लिन्थे, सल्लाह गर्थे, तर कहिले सही चलाउनु भएन। इतिहास दृष्टान्त छ नि त। बीपी कोइराला भनेपछि कङ्ग्रेसको सर्वस्व हामी भगवानै मान्छौँ कि उहाँले समेत के अरे कृष्णप्रसाद भट्टराईले कार्यभाग दिइसके पछाडि कहिले सिग्नेचर गर्नु भएन नि, इतिहास छ नि। आज त शेरबहादुर दाईले त हस्ताक्षर गर्न त लाज मान्नुपर्ने कुरा हो नि।
अब बीपी कोइरालाको तपाईँले सन्दर्भ कोट्याउनु भयो, पार्टीभित्र सुकिला मुकिलाहरू अथवा भ्रष्टहरूको सङ्ख्या बढ्न सक्छ भनेर जसरी मूल मन्त्रको रूपमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले त्यसलाई त्यो हृदयङ्गम गर्दै त्यसलाई नियन्त्रण अथवा त्यसमा सुधार गर्दै अगाडि बढिराखेको अवस्थामा अब के हुन्छ त? तपाईँहरूले विशेष महाधिवेशन गर्नुपर्छ भनेर माग गर्नुभयो, आह्वान गर्नुभयो, अब एकलौटी ढङ्गबाटै यतातिर हुँदै जाने हो कि अथवा कसरी अगाडि बढ्छ?
अनि हामीले हाम्रो पार्टीका महामन्त्री द्वयले अझै पनि हामी शेरबहादुर देउवालाई तपाईँहरू उद्घाटन गरिदिनुहोस् यो विशेष महाधिवेशनको उहाँहरू आग्रह गर्दै हुनुहुन्छ। तर अहिले जो संस्थापन पक्ष भन्ने देखिएको छ, एउटा कर्मचारी केन्द्रीय कार्यालय कर्मचारी लगाएर विज्ञप्ति निकालेर यो अधिवेशनमा सहभागी नहुन भनेर उर्दी जारी गर्नुभएको छ। तर उहाँहरूले बुझ्नु भएको छैन कि हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताले धेरै उर्दीहरू चिर्दै आएको। हिजो राजाको उर्दी मानिएन, हिजो पञ्चायतको उर्दी मानिएन, हिजो माओवादीको उर्दी मानिएन, काङ्ग्रेस छोड भनेर कन्सर्टमा पेस्तल तेर्साउँदा काङ्ग्रेस छोड्न हामी तयार भएनौँ भने यहाँ कसैले कुनै कार्यालयमा बसेर जारी गरेको उर्दीले काङ्ग्रेस चल्दैन।
त्यसो भए विशेष महाधिवेशनमा कति नेता कार्यकर्ता उपस्थित हुन्छन् काठमाडौँमा?
हामी 54% जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरू त्यसमा सङ्ख्या थपिएर हामी कुनै पनि हालतमा यसलाई 65% पुर्याउँछौँ। आज देशभरिका साथीहरू जसरी उत्साहित हुनुहुन्छ, आउने क्रम राजधानी आउने क्रम सुरु भएको छ, हामीलाई धेरै ठाउँबाट सम्पर्कहरू भएको छ, रोक्ने प्रयत्नहरू भएका छन्, त्यो कुरा हामी स्वीकार्छौँ। तर कोही रोकिनेवाला छैन, किनकि हिजो मैले अघि नै भने राणाले रोक्न नसकेको काङ्ग्रेस, पञ्चायतले रोक्न नसकेको काङ्ग्रेस, माओवादीले कन्सर्टमा पेस्तल तेर्साउँदा नरोकेको काङ्ग्रेस एउटा खोस्टो लेखेर कसैले एउटा कर्मचारीले विज्ञप्ति जारी गर्दैमा कोही रोकिनेवाला छैन, सब राजधानी आउनुहुन्छ।
विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस फुट्छ भनेर एक थरीले भन्दै गर्दा काङ्ग्रेसका नेताहरूले चाहिँ पार्टी फुट्नु हुँदैन, त्यो दुवै थरीबाट विशेष महाधिवेशनको माग गर्ने नेताहरूले पनि र संस्थापन पक्षका नेताहरूले भनिराखेको बेलामा तपाईँहरूको विचारमा चाहिँ अब कसरी अगाडि बढ्ला?
र पार्टी हाम्रो विधान त हामी विधान त विशेष महाधिवेशन डाकिराखेको अवस्था हो। अहिले हामीले कसैलाई नेतृत्वमा पुर्याउन अथवा भन्दा पनि आम मान्छे कङ्ग्रेसभित्रका सबै मान्छेहरू जो आज भुइँमा बस्छन्, कङ्ग्रेसको सङ्गठन गर्छन्, तल्लो तहमा बसेर काङ्ग्रेसको राजनीति गर्छन्, गाउँमा काङ्ग्रेस धानेर बसेका छन्, ती सबै मान्छेहरूको हामीलाई अहिले कुनै पनि हालतमा हामी फागुन 21 को निर्वाचन अगाडि नेतृत्व परिवर्तन नगरी पुरानो अनुहार, दाग लागेको अनुहार लिएर जनताको बिचमा जान सक्दैन भन्ने कुरामा हामी सबै त्यसमा सहमत छौँ। त्यो त्यसमा कुनै निर्विकल्प नेतृत्व परिवर्तन कुनै पनि हालतमा गर्नुपर्छ।
नेतृत्व परिवर्तन हुनै पर्यो।
त्यसका लागि हामीले फेरि के भने हामी पार्टी विभाजन गर्न लाग्यौँ, हामी त शेरबहादुर देउवालाई आएर उद्घाटन गरिदिनुहोस् भनेका छौँ नि। हामी हाम्रा वरिष्ठ नेता शेखर कोइराला उहाँ आइदिनुहोस् भनिरहेका छौँ नि। हाम्रो जो अहिले विशेष महाधिवेशनको हामीले यो महामन्त्रीहरूले आह्वान गरेको विशेष महाधिवेशन थिएन, देशभरिका कार्यकर्ताहरूले आह्वान गरेको विशेष महाधिवेशनमा महामन्त्रीहरूको समर्थन हो यो, यसरी बुझ्नु पर्यो। उहाँहरूलाई के हो भने गगन थापा र विश्वप्रकाश शर्मालाई घानमा हालेर उहाँहरूले डाकेको महाधिवेशन होइन, हामीले डाकेको महाधिवेशन।
तर शेखर कोइराला त संस्थापन इतर भनेर प्रचार हुँदै आएको नेता, अहिले तपाईँहरूले फेरि शेखर कोइराला पनि आइदिनुपर्छ भनेर तपाईँ अपेक्षा गर्ने अवस्था किन आयो त?
अनि उहाँलाई अवसर हो यो, सायद समयको गतिलाई बुझ्नु भएन भने शेखर कोइरालाको राजनीति पनि अन्त्य हुनसक्छ। अहिले यो समयले जे खोजेको छ, हामी शेखर कोइरालाको टिमबाट केन्द्रीय सदस्य लडेको म, हामी शेखर कोइरालालाई पार्टी सभापति बनाउनु
आज गौरव छ कि तपाईँलाई पछुतो छ त त्यो टिम, त्यो समूहको नेतृत्व गर्ने व्यक्ति तपाईँहरूसँग आज नहुँदाखेरि चाहिँ?
मलाई म पूर्ण रूपमा के हो भने अब शेखर डाक्टर साहब अल्मलिनुहुन्न, उहाँलाई हाम्रो आग्रह छ, हामी भेटेर पनि उहाँलाई भन्नेवाला छौँ, तपाईँ यदि के अरे बीपी कोइरालाको रगत, शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला, बीपी कोइरालाको परिवार जसले कङ्ग्रेस यो मुलुकमा निर्माण गर्यो, कङ्ग्रेस भन्ने पार्टीको निर्माण गर्यो, आज त्यो परिवारको रगत यति कङ्ग्रेस यो ढङ्गमा जाँदा चुप्प लागेर बस्ने छुट तपाईँहरूलाई छैन। तपाईँहरूले समयको बाब बुझ्नु भएन भने तपाईँहरू बाब सँगसँगै तपाईँहरू सेलाउने हो।
अब निर्वाचनमा त नेपाली काङ्ग्रेस सहभागी हुन्छ नै, त्यो अनुसारको तयारी थियो। विशेष महाधिवेशनको कारणले नेपाली काङ्ग्रेसलाई अबको चुनावमा त्यो सिटमा जनताको मतमा यसलाई घाटा हुन्छ कि नाफा हुन्छ?
त्यसलाई यसो भनौँ, हामीले नेतृत्व परिवर्तन गरेर गयौँ भने कङ्ग्रेसमा ऊर्जा आउँछ। त्यो कुरामा कुनै काङ्ग्रेस धानेको माथिका टाउको नेताले होइन।
तर शेरबहादुर देउवा सभापति हुँदा र भोलि गगन थापा अथवा अर्को कुनै व्यक्ति सभापति हुँदा त्यसमा के त्यस्तो समस्या अथवा त्यसमा के त्यस्तो रोग थियो र?
तपाईँ यसरी बुझ्नु पर्यो कि आज पनि हामीले जुन जेनेरेसनहरू छन्, आज तपाईँ हाम्रा छोरा पुस्ताहरू के भनिरहेछन्, उनीहरूले के खोजिरहेछन्, लिडरसिप चेन्ज भनिरहेछन्।
नेतृत्व
हामीले कहिलेसम्म एउटै पुस्तालाई भोट हाल्ने उनीहरूको प्रश्न छ, हामीसँगको प्रश्न छ। हामीले यो हो भने त राजतन्त्रै ठिक होला नि त, यताले भने हामीले वंशजको आधारमा छोरा भएको नाताले अथवा के अरे राजा हुने परम्पराको अन्त्य गर्नुपर्छ भनेर हामी लडेको पुस्ता, हामी हिजो त्यसको नेतृत्व पनि गरेको हामी, र आज हामीलाई युवा जेनेरेसनहरू विशेष गरी 30 वर्ष मुनिको युवा पङ्क्तिहरूको हामीलाई प्रश्न छ, हामीले कहिलेसम्म हाम्रा हजुरबाले नै हाले, हाम्रा बाले नै हाले, तपाईँले नै हाल्नुभयो, हामी कहिलेसम्म तिनै मान्छेलाई के अरे नेता मानेर, जबकि वैधानिक रूपले हामी अहिले यो समस्या हाम्रोमा मात्र आएको होइन, कङ्ग्रेसमा मात्र होइन, एमालेको विधानमै 70 वर्ष कटेको मान्छे त पार्टी अध्यक्ष हुन नपाउने विधानमै थियो नि, रातारात उल्टाइयो नि। यो के हो भने केही सीमित घेराबन्दीमा त्यो जसले कङ्ग्रेस के अरे हिजो सङ्घर्ष गर्यो कङ्ग्रेस निर्माणको लागि, तर आज कङ्ग्रेस डुबाउने अभियानमा उहाँहरू हुनुहुन्छ। त्यसैले हामी त्यो पुस्ताहरूलाई पनि हामी भरोसा दिनको लागि आज जो पुस्ताले हामीमाथि प्रश्न गरिरहेछन् ती पुस्ता लाखौँ छन् को सङ्ख्यामा छन्। कङ्ग्रेसको नेतृत्व परिवर्तन भयो भने 5-7 लाख मत त कङ्ग्रेस बढ्नेवाला छ नि। आज हामीसँग विमति राखेर सुशासन भएन, यो भएन, ऊ भएन भनेर निखोज्ने पुस्तालाई त हामीले प्रतिबद्धता जाहेर गर्नु छ नि। हामीबाट पनि हिजो कमी कमजोरी भए, हामीबाट गल्ती कमी कमजोरीहरूलाई अब हामी सपार्छौँ भनेर एउटा श्वेतपत्र जारी गरेर उनीहरूको बिचमा हाम्रो पार्टीलाई स्थापित गर्नु छ नि। त्यो स्थापित त पुरानो नेतृत्वबाट त सम्भवै छैन नि त अब। त्यो कारणले हामी नयाँ नेतृत्व भयो भने उहाँ तल्लो तहसम्म युवाले पनि विश्वास गर्न सक्ने, तपाईँको परिपक्व पुस्ताले पनि। आज कङ्ग्रेसभित्र विशेष महाधिवेशन केटाले अथवा भर्खरका केटाहरूले मात्र मागेको कुरा होइन कि, यङ जेनेरेसनले मात्र मागेको होइन कि, परिपक्व गाउँमा बसेर ढाका टोपी लगाउने बुवाले पनि हामीलाई भनिरहेको छ अहिले मलाई हरेक तपाईँहरू खुट्टा कमाउनु होला, नडराउनु होला, तपाईँहरू कारवाही हुन्छ भने कारवाहीको खान तयार हुनु होला, तर विशेष महाधिवेशनबाट नडगमगाउनु होला भनेर उहाँहरू नेतृत्व परिवर्तन नगरिकन नफर्किनु होला भनिरहेको छ। यो आवाज त हामीले सुन्नु पऱ्यो नि, यो त लाखौँको सङ्ख्यामा भएको आवाज हो नि। यो सीमित आज केन्द्रीय समितिमा भएका बहुमत कतातिर छ, अल्पमत कतातिर छ भन्दा देशभरिको महाधिवेशन प्रतिनिधिले के भनिरहेको छ? हिजो यही महाधिवेशन प्रतिनिधि होइन, शेरबहादुर देउवालाई 60% भोट हालेको महाधिवेशन प्रतिनिधि होइन, आफूले भोट हालेको महाधिवेशन प्रतिनिधिबाट डराउनु पर्ने के कारण? उहाँलाई डराउनु पर्ने कुरा छ केही? 60% त उहाँको छ, अझ को को कुन कुन नेता कता कता मिल्यो भनिरहेको छ भने यो बेलामा डराउनु पर्छ? शेरबहादुर दाई नै फेरि हुन मन लाग्यो आएर चुनाव लड्यो भने अथवा कसलाई लडाउने लडायो भने विशेष महाधिवेशनमा आएर हामी त ओपन उहाँहरूलाई आग्रह गरिरहेको छौँ, हामीलाई नेतृत्व परिवर्तन हुनु पऱ्यो। ल को को हो, ल शेरबहादुर दाईको नाम लिएर लड्ने हो कि अथवा को लड्ने हो, लड्न आओस् न, हामी त तयार छौँ त चुनावमा।
देउवा नै फेरि विशेषमा आएर चुनावमा लड्नुभयो र जित्नुभयो भने पनि तपाईँहरू मान्नुहुन्छ?
विशेष अधिवेशनले स्वीकार गर्यो भने उहाँलाई त 60% त भोट हाले मान्छे छ नि त त्यहाँ, किन डराएको, किन आत्तिएको? आत्तिनुपर्ने कुरा हुन्छ। आफूलाई हिजो 60% भोट हाल्ने मान्छेको महाधिवेशन प्रतिनिधिको भेला न हो यो, किन डराएको?
कुराकानीको लागि, समयको लागि धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद। समय यो आफ्ना यो समय सान्दर्भिक विचार राख्न दिने अवसर दिनुभयो, धन्यवाद दिन्छु।
यो सँगै सीआईएन संवादको आजको छलफल सकिएको छ। आजको छलफलमा नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति महासमिति सदस्य जित नारायण श्रेष्ठसँग कुराकानी गऱ्यौँ। नेपाली काङ्ग्रेसभित्रको पछिल्लो विवाद र यो विवादको बीचमा आह्वान गरिएको विशेष महाधिवेशन र विशेष महाधिवेशनमा संस्थापन र संस्थापन इतर पक्षको सहभागिताको अबको पाटो के हो, के कस्तो रहला भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।